म आफ्नो कुरा भन्दैछु है। अनि कुरा के हो भनेपछि, अनि आजभोलि चाहिँ म धेरै एक्टिभ हुन लागेको छु नि त, अनि फेसबुक, इन्स्टा, युट्युबतिर, टिकटकतिर। अनि त त्यहाँ लाइक कमेन्ट आउने भनेको नचिनेका मान्छेहरूको मात्रै हुन्छ क्या। अब खै त्यो प्रब्लम मेरो मात्रै हो कि सबैको हो, होइन? अनि चिनेका मान्छेहरूको, आफन्तीहरूको खै कति एक दुईवटा आउँछ, होइन? अनि उनीहरूसँग कुरा गर्दाखेरि भन्छन् क्या, उनीहरूसँग पर्सनल कुरा भयो भने, अनि तैँले त कस्तो भिडियो हाल्छेस् अरे, अनि कस्तो राम्रो हुन्छ अरे, ए उ त्यहाँ त्यो भनेर बयान गर्छन् क्या, कमेन्ट गर्छन् क्या। ए बाबा, फोनमा किन कमेन्ट गर्ने क्या? त्यो एउटा कमेन्ट गरेर लेख्न सकिन्न? वाइ त हाँसो लाग्छ क्या। अनि अर्को तरिकाको मान्छेहरू हुन्छन्, कुनै कुनै मान्छेहरू फेरि, होइन, नचिनेका मान्छेहरू क्या, अब कहिले कुरा भइहाल्यो भने, अनि कस्तो राम्रो एक्टिभ भएको, होइन, अनि तिमीलाई त कस्तो सबै आएको के, अनि यसरी भन्छन् क्या। तिमीलाई कहाँबाट आउँछ के यस्ता कुराहरू? कहाँबाट सिक्छौ? कसले सिकाउँछ के तिमीलाई यस्ता कुराहरू? तिम्रो भिडियोहरू हेरेर कस्तो राम्रो लाग्छ के, नचिनेका मान्छेहरूको भनाइ। अब चिनेका मान्छेहरूको भनाइ, तेरो छ यार जिन्दगी त, तेरो जस्तो जिन्दगी हो नि त जिन्दगी भने त, खाछ, बस्या छ, भिडियो बनाछ, होइन, के काम छ त? कति धेरै डिफ्रेन्ट हुन्छ क्या। त्यो पोजिटिभ भाइब्स भन्ने हुँदै हुँदैन क्या, पुरा नेगेटिभ के यस्तो लाग्छ नि, होइन? ठिकै छ। तर मेरो सोचाइ चिनेका मान्छेहरू, आफन्तीहरूले पोजिटिभ कुराहरू गरेर अघि बढ्न दिनुपर्ने होइन र? अनि लाग्छ के, कस्तो भनेपछि खुट्टा तान्ने आफ्नो मान्छे नै हुन्छन् भन्ने कुरा याद आउँछ क्या त्यो बेला। जुन नचिनेका मान्छेहरू, अपरिचित मान्छेहरू हुन्छन्, होइन, उहाँहरूको कुरा यस्तो हुन्छ कि, अनि जुन चिनेका आफन्ती मान्छेहरू, आफ्ना सर्कलका मान्छेहरू हुन्छन् नि, तिनीहरूको ठ्याक्क विपरीत हुन्छ क्या। त्यसैले तपाईँ के गर्दै हुनुहुन्छ भने आफ्नाको कुरा नसुन्नुहोस्, इग्नोर, इग्नोर। अनि आफ्नो मनको कुरा सुन्नुहोस्। तपाईँलाई के कुरामा खुसी मिल्छ, तपाईँ केमा खुसी हुनुहुन्छ, त्यो गर्नुहोस्। गलत बाटो नरोज्नुहोस्, सही काम गर्नलाई नझुक्नुहोस्। मेरो अनुभव है, म चाहिँ त्यो भन्छु। अब तपाईँहरू आफ्नो आफ्नो सोच हुन्छ। उसले के भन्ला, होइन, के सोच्ला भन्ने सोच्यो भने चाहिँ जिन्दगी जाने रहेछ है साथीहरू। आफ्नो सुन्नुहोस्, आफ्नो।